हेलो साथीहरु, आज म तपाईहरुलाई एउटा नर्मल भिडियो एकदमै लो क्वालिटी भिडियोलाई चाहिँ हाई क्वालिटीमा कसरी इन्हान्स गर्न सकिन्छ अथवा एउटा लो क्वालिटीको भिडियोलाई चाहिँ हाई क्वालिटीमा कसरी कन्भर्ट गर्न सकिन्छ भनेर सिकाउन गइरहेको छु। तपाईले यहाँ प्रिभ्यू पनि देख्न सक्नुहुन्छ, एउटा चाहिँ लो क्वालिटीको भिडियो सेम भिडियो चाहिँ यहाँ देख्न सक्नुहुन्छ एकदमै हाई क्वालिटीमा चाहिँ कन्भर्ट भएको छ, हाई क्वालिटीमा चाहिँ इन्हान्स भएको छ देख्न सक्नुहुन्छ। यो भिडियोलाई चाहिँ मैले थोरै कलर ग्रेडिङ पनि गरेको छु। यदि तपाई पनि आफ्नो लो क्वालिटीको भिडियोलाई चाहिँ हाई क्वालिटीमा चाहिँ कन्भर्ट गर्न चाहनुहुन्छ, हाई क्वालिटीमा इन्हान्स गर्न चाहनुहुन्छ भने यो भिडियोलाई चाहिँ अन्तिम समय हेर्नुहोला। भिडियो स्टार्ट गर्नुभन्दा पहिले यो भिडियोलाई चाहिँ एउटा लाइक गरिदिनु होला, यस च्यानललाई चाहिँ सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनमा क्लिक गरेर नोटिफिकेसनलाई अन गरिदिनु होला। यस्तै यस्तै जानकारीमूलक भिडियोहरू तपाईले हेर्न सक्नुहुनेछ। आउनुहोस् ढिलो नगरी भिडियो स्टार्ट गरौँ।
अब तपाईले यहाँ मेरो मोबाइलको स्क्रिन देख्न सक्नुहुन्छ। भिडियोको क्वालिटीलाई चाहिँ इन्हान्स गर्नको लागि हामीले चाहिँ दुईवटा एप्लिकेसनलाई चाहिँ युज गर्नेछु। एउटा चाहिँ विङ्क एप रहेको छ भने एउटा चाहिँ क्यापकट एप्लिकेसन रहेको छ। हामीले चाहिँ विङ्क एपमा चाहिँ भिडियोको क्वालिटीलाई चाहिँ इन्हान्स गर्नेछु भने क्यापकट एप्लिकेसनमा चाहिँ भिडियोलाई चाहिँ थोरै कलर ग्रेडिङ गर्नेछु। यी दुईटै एप्लिकेसन चाहिँ तपाईले सजिलैसँग प्ले स्टोरमा पाउन सक्नुहुन्छ अथवा मैले चाहिँ यिनी दुईटै एप्लिकेसनको लिङ्क चाहिँ मैले भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईले त्यहाँदेखि डाइरेक्ट डाउनलोड गर्न सक्नुहुनेछ। त्यसपछि तपाईले चाहिँ फर्स्टमा चाहिँ यी दुईटै एप्लिकेसनलाई चाहिँ डाउनलोड गरिसकेपछि फर्स्टमा तपाईले विङ्क एप्लिकेसनलाई चाहिँ ओपन गर्नुहोला। त्योभन्दा पहिले चाहिँ मैले इन्हान्स गर्नुपर्ने भिडियोलाई चाहिँ यहाँ तपाईलाई ओपन गरेर देखाउँछु। मैले चाहिँ आफ्नो ग्यालरीलाई चाहिँ ओपन गरेर यहाँ देख्न सक्नुहुन्छ, मैले प्ले गर्छु। यहाँ देख्न सक्नुहुन्छ एकदमै लो क्वालिटीको भिडियो छ, यहाँ देख्न सक्नुहुन्छ। मैले यो भिडियोलाई चाहिँ कुनै एडिट गरेको छैन, डाइरेक्ट मैले चाहिँ डाउनलोड गरेर यो भिडियोलाई चाहिँ इन्हान्स गर्दैछु। अब मैले चाहिँ ब्याक जान्छु, यहाँ देख्न सक्नुहुन्छ यो भिडियोलाई चाहिँ। अब म चाहिँ ब्याक जान्छु। त्यसपछि मैले फर्स्टमा चाहिँ विङ्क एप्लिकेसनलाई ओपन गर्छु। तपाईले चाहिँ विङ्क एप्लिकेसनलाई ओपन गर्नुहोला। अब तपाईले यहाँ यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईले यसमा चाहिँ विभिन्न प्रकारका टुलहरू देख्न सक्नुहुन्छ, तर अहिले चाहिँ हामीले भिडियो क्वालिटीलाई चाहिँ इन्हान्स गर्न गइरहेको छु। त्यसको लागि तपाईले फर्स्टमा देख्न सक्नुहुन्छ यहाँ चाहिँ क्वालिटी रेस्टोरेसन, यसमा तपाईले क्लिक गरिदिनु होला। त्यसपछि तपाईले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ फर्स्टमा HD, त्यसपछि चाहिँ यहाँ देख्न सक्नुहुन्छ HD plus ultra HD, त्यसपछि तपाईले चाहिँ यहाँ देख्न सक्नुहुन्छ प्रोटेक्ट। योदेखि चाहिँ हामीले इन्हान्स गर्न सक्दैनौँ, भिडियो चाहिँ इन्हान्स गरेर डाउनलोड गर्न सक्दैनौँ। अब हामीले चाहिँ यिनी दुईटालाई चाहिँ युज गर्नेछौँ, HD र HD अल्ट्रालाई। अब तपाईले विशेष गरेर चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ अल्ट्रा एचडीलाई चाहिँ तपाईले सिलेक्ट गर्नुहोला। जस्तै मैले चाहिँ यहाँ देख्न सक्नुहुन्छ अल्ट्रा एचडीलाई सिलेक्ट गरेको छु। त्यसपछि चाहिँ तल साइडमा देख्न सक्नुहुन्छ ट्राई now, यसमा तपाईले क्लिक गरिदिनु होला। यहाँ क्लिक गरिसकेपछि तपाईको ग्यालरी चाहिँ ओपन भएर आउँछ। अब इन्हान्स गर्नुपर्ने भिडियोलाई चाहिँ तपाईले यहाँनिर एड गर्नुहोला। जस्तै मैले चाहिँ फर्स्टमा तपाईहरुलाई देखाएको भिडियोलाई चाहिँ यहाँ एड गर्छु, देख्न सक्नुहुन्छ यहाँ चाहिँ सिलेक्ट गरेँ मैले। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ सिलेक्ट गर्दा बित्तिकै यहाँ देख्न सक्नुहुन्छ अटो चाहिँ प्रोसेसिङ भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाई चाहिँ यहाँ थोरै टाइममा चाहिँ वेट गर्नुपर्ने हुन्छ, थोरै वेट गर्नुहोला। तपाई चाहिँ यहाँ म वेट गर्छु। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ कम्प्लिट भइसकेको छ प्रोसेसिङ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ तपाईले बिफोर एन्ड आफ्टर भिडियो, यहाँ चाहिँ म प्ले गर्छु, देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ पहिलेको भिडियो चाहिँ देख्न सक्नुहुन्छ बिफोर, त्यसपछि चाहिँ आफ्टर। यहाँ देख्न सक्नुहुन्छ एकदमै राम्रो क्वालिटी चाहिँ यहाँ देख्न सक्नुहुन्छ। अब मैले चाहिँ यहाँनिर आफ्टरमा क्लिक गर्छु, यहाँ देख्न सक्नुहुन्छ अगाडिको भन्दा चाहिँ एकदमै इन्हान्स भएको छ। अब तपाईले के गर्नुपर्छ भन्दाखेरि माथि साइडमा देख्न सक्नुहुन्छ सेभको अप्सन, यसमा क्लिक गरिदिनु होला। त्यसपछि चाहिँ तपाईको भिडियो चाहिँ ग्यालरीमा गएर सेभ भइहाल्छ। अगेन तपाईले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ कन्टिन्यूमा क्लिक गरिदिनु होला। अब त्यसपछि तपाईले फेरि अहिले इन्हान्स गरेको भिडियोलाई चाहिँ अगेन तपाईले चाहिँ यहाँ एड गरिदिनु होला, ताकि हाम्रो भिडियोको क्वालिटी चाहिँ अझै बेस्ट हुनेछ। देख्न सक्नुहुन्छ फेरि चाहिँ यहाँ प्रोसेसिङ लिइरहेको छ, फेरि म चाहिँ वेट गर्छु। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ फेरि प्रोसेसिङ चाहिँ कम्प्लिट भइसकेको छ। अगाडिको भन्दा चाहिँ इन्हान्स हुन अलिकति टाइम लाग्यो। यहाँ देख्न सक्नुहुन्छ फेरि चाहिँ बिफोर देख्न सक्नुहुन्छ, फेरि चाहिँ मैले आफ्टरमा क्लिक गर्छु, आफ्टर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदमै अगाडिको भन्दा चाहिँ एकदमै बेस्ट इन्हान्स भइसकेको छ, देख्न सक्नुहुन्छ तपाईँले। मैले यसलाई चाहिँ जुम गरेर पनि हेरेँ, यहाँ देख्न सक्नुहुन्छ अगाडि बिफोरको भिडियो यहाँ देख्न सक्नुहुन्छ। फेरि चाहिँ सेकेन्डचोटि हामीले चाहिँ इन्हान्स गर्दाखेरि देख्न सक्नुहुन्छ एकदमै बेस्ट क्वालिटी आएको छ। तपाईँले अगेन इन्हान्स गर्न सक्नुहुन्छ, तर मैले चाहिँ यति नै इन्हान्स गर्छु। त्यसपछि चाहिँ सिम्पली माथि चाहिँ देख्न सक्नुहुन्छ सेभमा क्लिक गरिदिन्छु। देख्न सक्नुहुन्छ मेरो भिडियो चाहिँ ग्यालरीमा गएर सेभ भइसकेको छ। माथि देख्न सक्नुहुन्छ सेभ टु एल्बम भनेर देखाएको छ, देख्न सक्नुहुन्छ। अब म चाहिँ सिम्पली यहाँदेखि ब्याक जान्छु। म चाहिँ ब्याक गएँ। ब्याक आइसकेपछि अब तपाईँले चाहिँ क्यापकट एप्लिकेसनलाई चाहिँ ओपन गर्नुहोला। मैले क्यापकट एप्लिकेसनलाई ओपन गर्छु। अहिले चाहिँ इन्हान्स गरेको भिडियो चाहिँ हाम्रो ग्यालरीमा सेभ भइसकेको छ, हाम्रो मोबाइल फोनमा चाहिँ सेभ भइसकेको छ। त्यसपछि यहाँनिर चाहिँ टेम्प्लेटमा चाहिँ सिलेक्ट भएको छ। मैले चाहिँ यहाँनिर एडिटमा क्लिक गरिदिन्छु, तपाईँले एडिटमा क्लिक गर्नुहोला।
त्यसपछि यहाँ माथि साइडमा देख्न सक्नुहुन्छ न्यू प्रोजेक्ट भनेर, यसमा क्लिक गर्दै तपाईँले यसमा क्लिक गरेर अहिले इन्हान्स गरेको भिडियोलाई चाहिँ तपाईँले यहाँ एड गर्नुहोला। देख्न सक्नुहुन्छ मेरो ग्यालरी चाहिँ ओपन भइसकेको छ। यहाँनिर फर्स्टमा चाहिँ देखाएको छ, सो गरेको छ अहिले इन्हान्स गरेको भिडियो, यसलाई चाहिँ मैले एड गरिदिन्छु क्यापकट एप्लिकेसनमा। यहाँनिर देख्न सक्नुहुन्छ यो भिडियो चाहिँ क्यापकट एप्लिकेसनमा चाहिँ एड भइसकेको छ। अब यो भिडियोलाई चाहिँ मैले यहाँदेखि थोरै एडिटिङ गर्छु, कलर ग्रेडिङ गर्छु। त्यसको लागि चाहिँ मैले यहाँ देख्न सक्नुहुन्छ फेरि चाहिँ थोरै प्ले गरिदिन्छु। यहाँ देख्न सक्नुहुन्छ अहिले इन्हान्स गरेको भिडियो चाहिँ यहाँ आएको छ। अब त्यसपछि तपाईँले यो भिडियोमा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि चाहिँ यहाँ स्क्रोल गर्नुहोला, तल साइडमा चाहिँ विभिन्न प्रकारको अप्सनहरू देख्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले चाहिँ एडजस्ट भनेर देखाएको छ। यहाँनिर यसमा तपाईँले क्लिक गर्नुहोला, यहाँदेखि चाहिँ आफ्नो भिडियोलाई चाहिँ एडजस्ट गर्न सक्नुहुन्छ। त्यसपछि फर्स्ट मैले चाहिँ यहाँ देख्न सक्नुहुन्छ सार्पेन भनेर देखाएको छ, यसमा क्लिक गरिदिन्छु। तपाईँले चाहिँ यसमा क्लिक गरेर यो सार्पेनलाई चाहिँ तपाईँले इन्क्रिज गरिदिनु होला। देख्न सक्नुहुन्छ तपाईँले चाहिँ माथि भिडियोमा हेर्न सक्नुहुन्छ भिडियोको क्वालिटी चाहिँ अझै इन्हान्स भएको छ, देख्न सक्नुहुन्छ। यसलाई चाहिँ 100 पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई देख्न सक्नुहुन्छ मैले चाहिँ 68 यति नै राखेँ। त्यसपछि तपाईँले चाहिँ थोरै ब्राइटनेसलाई चाहिँ यहाँ इन्क्रिज गरिदिनु होला। देख्न सक्नुहुन्छ मैले यति इन्क्रिज गरेँ 5 नम्बर। त्यसपछि यहाँ तपाईँले स्क्रोल गर्नुहोला, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ HSL, यसमा तपाईँले क्लिक गरिदिनु होला। यहाँ क्लिक गरेँ। त्यसपछि तपाईँले यहाँदेखि चाहिँ आफ्नो फेसलाई चाहिँ थोरै व्हाइट गर्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ साइडमा यो कलरमा चाहिँ तपाईँले क्लिक गर्नुहोला, येलो कलरमा। त्यसपछि तपाईँले चाहिँ सुरुमा देख्न सक्नुहुन्छ ह्यू, यसलाई चाहिँ थोरै प्लस गरिदिनु होला। अब तल साइडमा देख्न सक्नुहुन्छ सेचुरेसनलाई थोरै माइनस गरिदिनु होला, यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि लास्टमा देख्न सक्नुहुन्छ लाइटनेस, यसलाई पनि थोरै तपाईँले इन्क्रिज गरिदिनु होला। देख्न सक्नुहुन्छ मैले यति नै गरेँ। अब चाहिँ मेरो भिडियो यहाँनिर कम्प्लिट भइसकेको छ। मैले चाहिँ यहाँनिर डन गरिदिन्छु। देख्न सक्नुहुन्छ म चाहिँ ब्याक गएँ। अब चाहिँ यो भिडियो थोरै प्ले गरिदिन्छु। देख्न सक्नुहुन्छ अगाडि चाहिँ एकदमै लो क्वालिटीको भिडियो देखाएको थिएँ, अहिले चाहिँ एकदमै इन्हान्स भएको छ, हाई क्वालिटीमा देख्न सक्नुहुन्छ, एकदमै बेस्ट देखेको छ। अब तपाईँ चाहिँ भिडियोको लास्टमा आउनुहोला, यहाँ देख्न सक्नुहुन्छ क्यापकटको चाहिँ वाटरमार्क, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँदेखि चाहिँ डिलिट गरिदिनु होला। अब चाहिँ हाम्रो भिडियो चाहिँ फाइनल्ली रेडी भइसकेको छ। अब चाहिँ यसलाई हामीले चाहिँ फेरि चाहिँ हामीले ग्यालरीमा चाहिँ सेभ गर्नुपर्ने हुन्छ अथवा एक्सपोर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि माथि देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यो क्वालिटी देखाएको छ 720p देखाएको छ, यसमा क्लिक गर्नुहोला। यहाँदेखि चाहिँ तपाईँले 1080p त्यसपछि चाहिँ 4K 2K मा चाहिँ यहाँ एक्सपोर्ट गर्न सक्नुहुन्छ। यसलाई चाहिँ मैले यहाँनिर 4K मा राख्दै त्यसपछि चाहिँ तपाईँले फ्रेम रेटलाई पनि थोरै इन्क्रिज गर्न सक्नुहुन्छ, 50 राख्दै। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ कोड रेट चाहिँ MBPS लाई चाहिँ हाई राख्न सक्नुहुन्छ, मैले चाहिँ हाई राख्दै। त्यसपछि माथि साइडमा देख्न सक्नुहुन्छ एक्सपोर्टको अप्सन, यसमा क्लिक गर्नुहोला। तपाईँको भिडियो चाहिँ ग्यालरीमा गएर सेभ हुन्छ। देख्न सक्नुहुन्छ मेरो चाहिँ एक्सपोर्टिङ चाहिँ स्टार्ट भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ मेरो भिडियो चाहिँ एक्सपोर्ट भइसकेको छ, ग्यालरीमा गएर चाहिँ सेभ भइसकेको छ। अब मैले यहाँदेखि डन गरिदिन्छु। अब फेरि तपाईँले देख्न सक्नुहुन्छ बिफोर एन्ड आफ्टर भिडियो। देख्न सक्नुहुन्छ हामीले चाहिँ इन्हान्स गरेको भिडियो चाहिँ एकदमै हाई क्वालिटीमा, बेस्ट क्वालिटीमा चाहिँ सो गरेको छ। देख्न सक्नुहुन्छ अगाडिको भिडियो चाहिँ एकदमै लो क्वालिटीको छ। यसरी नै तपाईँले आफ्नो मोबाइल फोनदेखि चाहिँ एउटा लो क्वालिटीको भिडियोलाई चाहिँ हाई क्वालिटीमा इन्हान्स गर्न सक्नुहुन्छ, हाई क्वालिटीमा चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ।
I hope आजको भिडियो तपाईँलाई एकदमै मन पर्यो होला। यदि भिडियो मन पर्यो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। यदि तपाईँ चाहिँ यो भिडियो फेसबुक पेजदेखि हेर्दै हुनुहुन्छ भने पेजलाई लाइक गरिदिनु होला, फलो गरिदिनु होला। यदि तपाईँ चाहिँ युट्युब च्यानलदेखि हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनमा क्लिक गरेर नोटिफिकेसनलाई अन गरिदिनु होला। एउटा अर्को नयाँ टपिकको साथमा उपस्थित हुनेछु, तबसम्मको लागि बाई बाई।